सम्मान्य सभामुखज्यू, वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 को सैद्धान्तिक छलफलमा छौँ। सबभन्दा पहिले म वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 संसदमा प्रस्तुत गर्नुभएकोमा अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। मुलुकको आर्थिक समृद्धि, पूर्वाधारको तीव्र विकास र दीर्घकालीन विकासका महत्त्वाकांक्षी योजनाहरूलाई वित्तीय स्रोतको अभावले चुनौती दिइरहेको बेला यस्तो विधेयक समय सापेक्ष, यथार्थपरक र आवश्यक रहेकोमा म सरकारको प्रशंसा गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपालको वर्तमान आर्थिक यथार्थ हाम्रो सामु स्पष्ट छ। आगामी दशकमा करिब 100 खर्ब रुपैयाँभन्दा बढी लगानी आवश्यक पर्ने विभिन्न अध्ययनहरूले देखाएका छन्, तर अहिले वार्षिक जम्मा 2 देखि 3 खर्ब रुपैयाँ मात्र पूर्वाधार क्षेत्रमा लगानी भइरहेको छ। यस्तो गहिरो खाडल परम्परागत बजेटीय व्यवस्था मात्रबाट पुरा गर्न सम्भव छैन। यसै कारण यो विधेयक अपरिहार्य छ जस्तो मलाई लाग्छ। मन्त्रीज्यूलाई धन्यवाद दिन किन चाहन्छु भने यो विधेयकले ऋण पत्र, स्वपुँजी कोष, मिश्रित वित्तीय साधन, फन्ड अफ फन्ड्स लगायतका नवीन वित्तीय उपकरणको प्रावधान गरेको छ। यस्तो विविध उपकरणको प्रयोगले सार्वजनिक वित्त व्यवस्थापनमा दक्षता, इफिसियन्सी अफ पब्लिक फाइनान्स ल्याउने राम्रो सम्भावना देखिन्छ। त्यस्तै वैदेशिक रोजगारमा रहेका नेपाली वा गैर आवासीय नेपालीहरूको पुँजीलाई विप्रेषण कोष रेमिट फन्ड मार्फत विकासमा परिचालन गर्ने परिकल्पना विधेयकको अर्को सशक्त पक्ष हो। यसले नेसनल सेल्फ रिलायन्स अर्थात् राष्ट्रिय आत्मनिर्भरताको सिद्धान्तलाई मूर्त रूप दिन सहयोग पुर्याउनेछ। यसबाट दैनिक वैदेशिक आय आन्तरिक लगानीमा परिणत भई मुलुकले अर्थतन्त्रलाई बलियो बनाउने अपेक्षा गर्न सकिन्छ। सम्मान्य सभामुख महोदय, तर विधेयकसँग सम्बन्धित केही विषयमा प्रश्न पनि उठाउन चाहन्छु, जसले विधेयकलाई अझ मजबुत र समृद्ध बनाउन सहयोग गरोस्। पहिलो, कोषलाई स्वतन्त्र स्वायत्त भने पनि सरकारको 51% स्वामित्व रहने प्रावधान छ। यस्तो संरचनाले राजनीतिक हस्तक्षेपको जोखिमलाई पूर्ण रूपमा हटाउन सक्दैन। के यसले निजी क्षेत्रलाई आवश्यक आत्मविश्वास दिन सक्छ? म प्रश्न गर्न चाहन्छु। दोस्रो, विधेयक 1 अर्ब रुपियाँभन्दा कम लागत भएको आयोजना वा कम प्रतिफल हुने आयोजना नगर्ने भनेको छ। यसले ब्यालेन्स डेभलपमेन्ट प्रिन्सिपल अर्थात् समग्र क्षेत्रीय विकासको सिद्धान्तलाई कसरी सम्बोधन गर्छ? साना आयोजना वा सुदूर क्षेत्रको विकास योजना यसबाट वञ्चित त हुने होइनन्। तेस्रो, नेपालमा हाल नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड अर्थात् नेफ्रा र Hydro Electricity Investment of Development Company Limited जस्ता संस्था पूर्वाधार क्षेत्रमा सक्रिय छन्। के यो नयाँ कोषले दोहोरो काम गर्ने त होइन? एडमिनिस्ट्रेटिभ इकोनोमिक प्रिन्सिपलको दृष्टिले सरकारका संस्थाहरूले दोहोरोपन हटाउँदै दक्षता कायम गर्नुपर्छ। विधेयकले यसमा अझ स्पष्टता दिन जरुरी छ जस्तो मलाई लाग्छ। चौथो, ऋण पत्रलाई सरकारी ऋण पत्र सरह मान्यता दिने प्रावधानले भविष्यमा अप्रत्यक्ष रूपमा राज्यको ऋणभार बढाउने सम्भावना रहन्छ। सार्वजनिक ऋण व्यवस्थापनमा फिस्कल रेस्पोन्सिबिलिटी प्रिन्सिपलको पालना अत्यन्तै आवश्यक ठान्दछु। त्यसैले ऋणको सीमा र जोखिम व्यवस्थापनमा विधेयकले अझ स्पष्ट प्रावधान राख्नुपर्छ। पाँचौँ, विधेयकले कोषलाई संयुक्त उपक्रम, जोइन्ट भेन्चर वा सहायक कम्पनी स्थापना गर्ने अधिकार दिएको छ। के यस्तो व्यावसायिक गतिविधि सरकारी संस्थाको प्राथमिक क्षेत्र हो कि राज्यले फेसिलिटेटरको भूमिकामा रहनु उचित हो? यो गहिरो बहसको विषय बनेको छ। सम्मान्य सभामुख महोदय, म आलोचना मात्रै होइन, रचनात्मक सुझाव पनि राख्न चाहन्छु। मेरो केही सुझावहरू छन्। कोषको कामकाजलाई निफ्रा, एचआइडिसिएल जस्ता विद्यमान संस्थाहरूसँग समन्वय गर्ने कानुनी प्रावधान राख्नुपर्छ। साना वा सुदूर क्षेत्रको आयोजना समेट्ने लचिलो नीति आवश्यक छ। पारदर्शी राजनीतिक हस्तक्षेप न्यूनीकरण लागि स्वतन्त्र नियामक संस्थाको व्यवस्था हुनुपर्छ। ऋण पत्र, अन्य वित्तीय उपकरणका जोखिम न्यूनीकरणका लागि कानुनी सीमा स्पष्ट प्रावधान थपिनु आवश्यक छ। निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्न जोखिम बाँडफाँड, रिस्क सेयरिङमा व्यवहारिक र स्पष्ट प्रावधानहरू हुनुपर्छ भन्ने मलाई लाग्दछ। अन्त्यमा अर्थमन्त्रीजी र अर्थ मन्त्रालयलाई यस्तो महत्त्वाकांक्षी विधेयक ल्याएकोमा म फेरि धन्यवाद दिन चाहन्छु। यो विधेयकको सकारात्मक पक्ष हामी सबैले समर्थन गरौँ। जहाँ सुधारको आवश्यक छ त्यहाँ सुझाव राख्दै यो विधेयकलाई अझ समृद्ध, सबल बनाऊ, पारदर्शी र दिगो बनाऊ भन्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।